मास्क लगाउँदा धेरै हदसम्म कोरोना सङ्क्रमणबाट बच्न सकिन्छ। मास्कको साथ कोरोनालाई मात। एबी न्युज खबर, राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन।
कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। गण्डकी प्रदेशका मुख्यमन्त्रीले प्रदेश सभामा विश्वासको मत लिँदै विश्वासको मत पाएपछि मन्त्री परिषद विस्तारको तयारी गर्ने। नेपाली कंग्रेस केन्द्रीय कार्य समिति बैठक आज पनि बस्दै बैठकले संशोधित महाधिवेशन कार्यतालिकाको निचोड दिने। अमेरिकासँग संवाद र सङ्घर्ष दुवैका लागि तयार रहेको उत्तर कोरियाली नेता किमको भनाई, शान्ति सुरक्षाको प्रत्याभूति हुने विश्वास। ब्राजिलको कोपा अमेरिका फुटबलमा लगातार दोस्रो जित, पेरु 4-0 गोल अन्तरले पराजित। र बेल्जियम र नेदरल्यान्ड्स युरोपियन च्याम्पियनसिपको नकआउट चरणमा मेसेडोनियालाई हराउँदै युक्रेनको पहिलो जित।
Save so far here. Another test coming now, and it's
अब खबरको सिलसिला प्रारम्भ गरौं मुख्यमन्त्रीले विश्वासको मत लिँदै सम्बन्धी प्रसङ्गबाट। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र पोखरेल नेपालीले आज प्रदेश सभाबाट विश्वासको मत लिँदैछन्। प्रदेश सभाको बैठकमा मुख्यमन्त्री पोखरेलले विश्वासको मत लिन लागेका हुन्। बाढी पीडितको अवस्था बुझ्न मनाङ पुगेका मुख्यमन्त्री पोखरेल आजै पोखरा फर्किएका हुन्। नेपाली कंग्रेसको संसदीय दलका नेता पोखरेललाई प्रदेश प्रमुख सीता कुमारी पौडेलले गएको शनिबार माओवादी केन्द्र, जनमोर्चा, जसपा र स्वतन्त्र सदस्य राजीव गुरुङको समर्थनमा मुख्यमन्त्रीमा नियुक्त गरेकी थिइन्। बहुमत दावी गरेर सरकार गठन भएपछि विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था अनुसार पोखरेलले आज मत लिन लागेका हुन्। गण्डकीमा सरकार बनाउन 31 सदस्य चाहिनेमा पोखरेललाई एमाले बाहेक सबै दलसहित 31 जनाकै समर्थन रहेको छ। आज विश्वासको मत लिएपछि पोखरेलले मन्त्री परिषद विस्तारको तयारी समेत गर्नेछन्। गिट्टी बालुवा निकासीको निर्णय विरुद्ध परेका रिटमा आज सर्वोच्च अदालतमा संवैधानिक इजलासमा सुनवाई हुँदैछ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा नेतृत्वको संवैधानिक इजलासमा न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवडा र विश्वम्बर श्रेष्ठ रहेका छन्। सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेट वक्तव्यको बुँदा नम्बर 179मा गिट्टी बालुवा निकासी गर्ने उल्लेख छ। यो व्यवस्था उत्प्रेषणको आदेशद्वारा बदर गर्न माग गर्दै सर्वोच्चमा 7वटा रिट परेका छन्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ताहरू शैलेन्द्र प्रसाद अम्बोइडर, रामबहादुर शाही, पुण्यप्रसाद खतिवडा, हरिराम बलजु, अतिश कार्की र विक्रम नगरकोटीले छुट्टा छुट्टै रिट दिएका छन्। रिटमा बजेटको बुँदा नम्बर 179 कार्यान्वयन नगर्नु नगराउनु भनी अन्तरिम आदेशको माग गरिएको छ। चुरे क्षेत्रको वातावरण संरक्षणका साथै त्यस क्षेत्रको जैविक विविधता, प्राकृतिक सम्पदा, जल भण्डारण इत्यादिको संरक्षणका लागि दीर्घकालीन बृहत कार्ययोजनाका लागि सरकारलाई आदेश दिन माग गरिएको छ। अब कंग्रेसको बैठक सम्बन्धी प्रसङ्ग।
नेपाली कंग्रेस केन्द्रीय कार्य समिति बैठक आज पनि बस्दैछ। हिजोदेखि सुरु भएको बैठक केही बेरमा बस्ने तय भएको केन्द्रीय सदस्य किरण गिरीले जानकारी दिएका छन्। बैठक पार्टी मुख्य कार्यालय सानेपामा बस्नेछ। आजको बैठकले संशोधित महाधिवेशन कार्यतालिका निचोड दिने बताइएको छ। यसअघि हिजो बसेको बैठकमा 14औं महाधिवेशनको संशोधित कार्यतालिकामाथि छलफल भएको थियो। कंग्रेसले भदौ 16 देखि 19 गतेसम्म महाधिवेशनको मिति तोकेको छ। नयाँ तालिका अनुसार तल्लो अधिवेशन साउन 12 गतेदेखि गर्ने प्रस्ताव छ। कंग्रेस सहमहामन्त्री डाक्टर महतले साउन 12 गतेदेखि स्थानीय तहको निर्वाचन सुरु गर्ने र भाद्र 16 गते महाधिवेशन सुरु गरेर 19 गतेसम्म महाधिवेशन गर्ने प्रस्ताव बैठकमा आएको जानकारी दिएका छन्। यता क्रियाशील छानबिन समितिले आजबाट प्राप्त उजुरी उपर छलफल थाल्ने भएको छ। समिति संयोजक रमेश लेखकका अनुसार 6 गतेसम्मलाई क्रियाशील सदस्यता उपर उजुरी गर्ने समय तोकिएको छ। पार्टीमा क्रियाशील सदस्यता 165 निर्वाचन क्षेत्रबाट इन्ट्री गर्नुपर्ने भए पनि हालसम्म 149 स्थानको मात्र इन्ट्री गरिएको छ। निर्वाचन आयोगले 41वटा पार्टीलाई 50-50 हजार रुपैयाँ जरिवाना गर्ने भएको छ। आयोगको निर्धारण गरेको अवधिभित्र आयव्ययको लेखा परीक्षण प्रतिवेदन पेश नगरेका ती दलहरूलाई राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 54 अनुसार जरिवाना गर्न लागि हो। नेपाल नागरिक पार्टी, हाम्रो पार्टी, संघीय लिम्बुवान नेपाल, राष्ट्रिय जनता दल, जनता पार्टी, अखण्ड नेपाल, नेपाल राष्ट्रिय पार्टी लगायतलाई जरिवाना गर्ने निर्णय गरेको हो। उनीहरूलाई 30 दिनभित्र जरिवाना बुझाउन भनिएको छ। सिन्धुपाल्चोकमा मंगलबार राति आएको बाढी पहिरोमा परी 17 जना सम्पर्कविहीन भएका छन्। सिन्धुपाल्चोक जिल्ला प्रशासन कार्यालयले 3 विदेशी नागरिक सहित 17 जना सम्पर्कविहीन भएको जनाएको छ। जसमध्ये 2 जना भारतीय र 1 जना चिनिया नागरिक समेत रहेका छन्। विज्ञप्ति अनुसार बेपत्ता भएकाहरूमा हेलम्बु गाउँपालिका 2 का 31 वर्षीय माधव भण्डारी, 42 वर्षीय गणेश ज्योति, 66 वर्षीय टीकामाया खड्का, 55 वर्षीय ज्ञानेन्द्र कक्षपति, हेलम्बु 3 की 50 वर्षीय साइली तामाङ, 6 का 50 वर्षीय च्याङा तामाङ र 42 वर्षीय काली तामाङ रहेका छन्। यसैगरी चौतारा साँगाचोकगढी नगरपालिकाका 23 वर्षीय सुरेन्द्र नेपाल, त्रिपुरा सुन्दरी गाउँपालिका 1 का 19 वर्षीय विमल खत्री, 17 वर्षीय राम थापा, 16 वर्षीय सुभाष जिरेल, 16 वर्षीय कमल खत्री, रेशमलाल साकी र हेमराज घिमिरे बेपत्ता छन्। यसै भारतीय नागरिक विजय बासुमन्तरी र जिनडाओ बासुमन्तरी तथा चिनिया नागरिक सेन you Chuan बेपत्ता रहेका छन्। बेपत्ता भएका मध्ये 2 चिनिया नागरिक र 1 भारतीय नागरिकको शव भेटिएको छ। मेलम्ची खानेपानी आयोजनामा कार्यरत चिनिया नागरिक 47 वर्षीय यु ची झु र 22 वर्षीय गोगप तियाङ सियाओ र भारतीय नागरिक कमल लोचन महतोको शव भेटिएको प्रशासनले जनाएको छ। मंगलबार घाम डुब्नै लाग्दा बाढीले सिन्धुपाल्चोकको मेलम्ची बजारमा वितण्डा मचाउन सुरु गरेको थियो। सपनामा पनि नसोचेको भयो भन्दै वेदना पोखिरहेका छन् मेलम्चीवासी। बाढीका कारण मेलम्ची खोला किनारका 1000 भन्दा बढी घर टहरा डुबानमा परेका छन्।
दर्शकवृन्द, हामी यतिखेर सिन्धुपाल्चोकको मेलम्ची बजारमा छौँ। जुन क्षेत्रमा हामी यतिखेर बसिरहेका छौँ यसको मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ तपाईँहरूले, यो जुन यो रोडको घर हो, यसभन्दा तल रहेका घरहरू डुबिसकेका छन्। अलिअलि मात्रै केही देखिन सक्छ, हामीले दृश्यमा देखिरहेका छौँ। यहाँ बाढी आइरहेको छ, यतिखेर मुढा बगाइरहेको छ, ढुङ्गा बगाइरहेको छ। यहाँका स्थानीयवासीहरू घर छोडेर हिँडिसकेका छन् र यो क्षेत्रभन्दा माथिको क्षेत्र निकै नै तनावग्रस्त बनिरहेको छ। यहाँबाट माथि जानको लागि बाटो छैन, अहिले पनि बाढी रोकिएको छैन। जहाँ हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ, यो कारुणिक दृश्य हरेक वर्ष सिन्धुपाल्चोक कुनै न कुनै प्राकृतिक विपत्तिले पिल्साइरहेको छ र यहाँका नागरिक यो विपत्तिबाट पिल्सिरहेका छन्। तपाईँको चाहिँ यहाँ के थियो, घर कहाँनिर हो, के के बगायो बाढीले?
मेरो घर चाहिँ यही अब अलिकति बजारमै हो। म गाउँमा बस्छु। अब यहाँ हाम्रो सिङखेतमा चाहिँ ठुलो माछा फार्म थियो।
तपाईँको त्यहाँ चाहिँ अब 8-10वटा हाम्रो चाहिँ घरहरू बगाएको छ, माछा फार्महरू सबै बगाएको छ। माछा अब फार्म चाहिँ हाम्रो यहाँ माथि तिम्बुसम्म 8-9वटा फार्म थियो। फार्महरू धेरै, माछा फार्महरू चाहिँ धेरै नै क्षति भएको छ। घरहरू धेरै क्षति भएका छन्। चनौटे बजारमा धेरै क्षति भएको छ। म भर्खर चनौटे बजार पुगेर आउँदै थिएँ। यहाँ चाहिँ अब एउटा कोलाहल भइरहेको छ मेलम्ची। आज हामी अब यति दुखित भएका छौँ कि अब यो।
अब पालो एभी न्युज एट मौसमको। यति बेला देशको मौसममा आंशिकदेखि सामान्य बदलिरहेको छ। अपराह्नपछि देशका धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा र बागमती प्रदेश त्यसैगरी प्रदेश 1 का 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:08 भयो भने सूर्यास्त साँझ 7:02 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।